धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष, तपाईँको अनन्य मित्र पनि होला धनबहादुर राईज्यू, उहाँको पनि नाम पटक पटक आउने गर्छ।
हजुर हजुर,
समस्या त उहाँलाई पर्ने भयो नि हजुर।
मैले छोटकारीमा यसको जवाब दिन चाहेँ है यहाँहरूलाई, आम दर्शकलाई।
हजुर हजुर
यहाँ कसैले फल्नालाई लिएर अब मेयर दिइहाल्छु, कसैले पद बाँडेको सुन्छु, झ्यासझुसहरूले पद बाँडेको सुन्दाखेरि चाहिँ दुःख लाग्छ। त्यो पद चाहिँ जनताले अनुमोदन गरेर दिने कुरा हो। मनको लड्डु घिउसँग बनाएर खाने ती साथीहरूलाई म के भन्न चाहन्छु भने, जति बेला हाम्रो पार्टी अध्यक्षलाई समस्या अहिले एउटा राम्रो माहौल बन्थ्यो, हाम्रो धनबहादुरजी अब 4 नम्बरको वडा अध्यक्षज्यूलाई मेरो उहाँले हेरेर पनि उहाँले भन्नु, उहाँ यो माहौलमा आइदिनु भएको भए एमाले प्रतिको ऊ पनि हुन्थ्यो र हाम्रो पार्टी अध्यक्ष ठुलो राम्रो काम हुन्थ्यो, राम्रो एउटा क्रेडिट जान्थ्यो।
हजुर।
तर उहाँ चाहिँ अहिले नआउने, अहिले हाम्रो पार्टी अध्यक्षले कतिपटक चाहिँ लगाएर चाहिँ के अरे पार्टी प्रवेश भनेर भनिरहँदा पनि भोलिपल्ट इमिडिएटली चाहिँ स्टार्टर लेखेर चाहिँ त्यो एउटा खेला चाहिँ ठट्टाको कुरा गर्नु मिल्छ र? त्यो लेखिहाल्नु पर्ने थियो र?
खेलाची चाहिँ तपाईँहरूको पार्टी अध्यक्षज्यूले खेलाची गरेर टिका लगाउनु भयो कि उहाँले खेलाची गरेर लेख्नु?
होइन, उहाँले जति बेला उहाँको आस्था र उहाँको चाहिँ निरन्तर देखेर हाम्रो पार्टी अध्यक्षले लाउनु भयो। पार्टी अध्यक्ष के गल्ती, उहाँ आइरहनु, उहाँले समर्थन गर्नुभएको थियो भनेर उहाँ लाउनु भयो, उहाँले चाहिँ लगाएको थियो। भोलि पर्सि धनबहादुरजीले लेखिहाल्नु भयो, लेखेर ठुलो कुरो भएन होइन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यो समयमा दुईवटा लड्डु हातमा राखे जस्तो मैले बुझेको छु।
भनेपछि अध्यक्ष नगर अध्यक्ष
दुइटै एउटै अट्दैन, मुखमा अट्दैन कि दुइटै चाहिँ अलग अलग समयमा खानुपर्छ मात्रै अट्छ।
तपाईँले सरासर भन्नु खोज्नु भएको चाहिँ नगर अध्यक्ष हुनुभएको हिसाबले भोलिका दिनमा म बाहेक अरूले टिकट पाउने अवस्था छैन।
ए होइन, छैन छैन, मान्छेलाई परेको बेला साथ दिने हो। मलाई भारी 100 केजी बोकिरहेको छु भने त्यति बेला 10 केजी कसैले सहयोग गर्छन् भने त्यति बेला गर्ने हो। मैले भारी बिसाएपछि म 50 केजी बोक्छु या मै 100 केजी बोक्छु भन्ने अर्थ रहेन। एक दुईवटा झ्यासझुसले पद बाँडेर नहिँड्नुहोस्, राख्नु, तपाईँले रेकर्ड गरेर राख्नु। यो पद भन्ने चाहिँ म व्यक्तिगतले बाँड्ने होइन। मैले अघि भने मैले मेरो पार्टी अध्यक्ष अहिले ठ्याक्कै मलाई प्रधानमन्त्री बनाउनु मन छ, तर मैले बाँडेर हुँदैन।
चाहिँ अध्यक्षज्यू दिनेश बान्तवा राईज्यूसँग मेरो कुनै त्यस्तो असन्तुष्टि छैन। अनि अध्यक्षले भात त पकाउनै पर्यो नि त। उहाँले हलो अलिकति बेसी ताने पनि म अलिकति पछ्याउने प्रयास गर्नेछु।
काम गर्दै गर्दाखेरि कुनै बेला असन्तुष्टि भएर मैले उपाध्यक्षको बारेमा हेट यो उपाध्यक्ष चाहिँ समयमा आउँदैन, ऊ टाइमै दिँदैन भने होला। फेरि अब यो समसामयिक आएपछि बोल्नै पऱ्यो होइन उपाध्यक्षजी, नबोल्नु भनेको बोल्नै पऱ्यो। अहिलेसम्म कुनै दिन कुनै पद, कुनै चाहिँ आफ्नो वडाको लागि बजेट, कुनै मेरो स्वार्थको लागि कुनै मैले मेरो आफ्नो मान्छेलाई नोकरी लगाइदिएँ या मलाई 2 रुपियाँ कहीँबाट मिलाएर खानुपर्छ भनेर हाम्रो पार्टी अध्यक्षलाई सोध्नु न, मैले कुनै बेला यतिको दिनसम्म मैले मागेँ। तर हिजो अस्ति आएर ठाठा ठुठु फाफा फुफू गरिहाल्ने, हाहु यस्तो उस्तो म त यति उति यताउति भनिहाल्ने, त्यहाँदेखि अनि के अरे समूह राजनीतिमा मेरो नाम होइरहेको छ, न म धाँधली गर्छु भन्ने व्यक्तिहरूले गर्दाखेरि म अहिले
यो कुरा अत्यन्तै गम्भीर छ।
अब आउने निर्वाचनमा म सत्य तथ्यको रूपमा म पार्टी अध्यक्षसँग बाँड्ने त मै हो टिकट, मेरो छोराले कुन चाहिँले कति गर्दैछ भन्ने कुरो चाहिँ बाउले याद गर्नुपर्छ।
अनि आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान श्रम संस्कृति पार्टीको आदरणीय अध्यक्ष दिनेश बान्तवा राईज्यू हुनुहुन्छ भने उपाध्यक्ष आदरणीय लीला बुढाथोकी सर हुनुहुन्छ। आज हाम्रो संवाद पृथक र अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने सदा दिन नभुल्नुहोला। दुवैजनालाई स्वागत छ सर, नमस्ते।
हस्, धन्यवाद।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ हजुर?
आराम।
हजुर आराम।
सबैभन्दा पहिला अध्यक्षज्यूबाट सुरु गरौँ न।
हजुर हुन्छ।
आज यो ऐतिहासिक संवाद भले तपाईँहरूलाई एउटै फ्रेममा अटाउनु पाएकोमा म आफैलाई पनि अत्यन्त भाग्यमानी ठानेको छु।
हजुर
पार्टी सङ्गठन विस्तार कार्यक्रम धरानमा अगाडि बढिरहेको छ।
हजुर।
त्यसमा अलिकति तपाईँकै नजिकमा रहनुभएका आदरणीय लीला सर पनि हुनुहुन्छ, तपाईँहरू एकसाथ बढिराख्नु भएको देखिन्छ र कतिपयले चाहिँ अध्यक्ष र उपाध्यक्ष बीच अलिकति मनमुटाव छ कि भनेर शङ्का पनि गर्छन्। यो वास्तविकता के हो सर?
होइन, मान्छेले अब व्यक्तिगत सोच्न, उहाँहरूले देखेको आँखाले सोच्न स्वाभाविक रूपमा ठिकै हो, तर पनि अब हाम्रो उपाध्यक्षज्यू चाहिँ बितेको समयमा उहाँ चाहिँ पार्टी विस्तारको कार्यक्रममै प्युठानतिर जाँदाखेरि उहाँको चाहिँ एक्सिडेन्ट भयो।
हजुर हजुर
जो सडनली चाहिँ एक्सिडेन्ट हुँदाखेरि त्यो स्कुटीले गर्दा उहाँको खुट्टा अलिक फ्र्याक्चर छ, अहिले पनि फ्र्याक्चरै छ उहाँको। र पनि उहाँले आफ्नो पार्टीलाई राम्रो बनाउनुपर्छ, पार्टीमा चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँ लागि परिरहनु भएको छ। उहाँलाई म अब आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको चाहिँ स्थिति हेर्ने भने अब अरू व्यक्ति हो भने उहाँको ठाउँ भने उहाँ बेडमा हुनुहुन्थ्यो, बस्नुहुन्थ्यो, तर लीलाजीले हामीलाई सहयोग गर्नुपर्छ हाम्रो चाहिँ पार्टीमा, उहाँलाई धन्यवाद छ। र हामी काम गर्दै गर्दाखेरि एउटै सङ्गठनमा रहेर एकैतिर सबै हुन्छ नि लागिरहेका छैनौँ। हामीले विभिन्न जस्तै अहिले हाम्रो पार्टी अध्यक्ष घर दैलो कार्यक्रममा धरान सुनसरीका क्षेत्र नम्बर 1 का विभिन्न गाउँ टोल बस्तीहरूमा छिरिरहनु भएको छ र हामीले यहाँ हामी लीलाजी, म, हाम्रो मुगाधनजी, हाम्रो के अरे हाम्रो सल्लाहकार देवराज रुम्दालीजी र अन्य साथीहरू टिममा सबैको नाम लिएन भनेर यो चाहिँ फुटेज हेरेपछि मलाई गाली नगर्नु होला, सबैको नाम मैले लिइनँ, तर हामी सबै भएर एउटा चाहिँ सङ्गठन टोलको वडाको सङ्गठनहरू हामी विस्तार गरिरहेका छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब कुनै समयमा अब हामी उहाँसँग अलिक हामी नजिक भएको कारणले जिस्काउँछौँ पनि, अनि हाम्रो कुरा पनि परिरहेको छ र कुरा पर्नु नै एउटा चाहिँ राम्रो निचोड निस्किनु पनि हामीले सोचेका, मैले सोचेको छु। र यसरी उहाँहरूको एउटा हाम्रो आम दर्शकको सोचाइ ठिकै लाग्यो। उहाँहरूले सोच्नु र हामीलाई जदा हामीले सदा टिममा हिँडिरहँदाखेरि कुनै बेला मैले गल्ती गर्छु, कुनै बेला चाहिँ उपाध्यक्षले गर्छन्, त्यो गल्तीहरूलाई औँलाइदिनु भएकोमा यहाँहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
अब आदरणीय उपाध्यक्षज्यू लीला सर, अध्यक्षज्यूले त भनिहाल्नुभयो, तपाईँभित्र चाहिँ त्यस्तो असन्तुष्टिहरू केही छ अध्यक्षप्रति?
छैन छैन, अध्यक्षज्यूपट्टि मेरो कुनै पनि असन्तुष्टि पनि छैन। र यो सङ्गठन विस्तार गर्ने क्रममा पनि, टोल विस्तार गर्ने क्रममा, वडा विस्तार गर्ने क्रममा, कार्यालयमा जाने क्रममा र प्रचार प्रसार गर्न जाने क्रममा उहाँसँग मेरो बिहान दुईचोटि, दिउँसो दुईचोटि र बेलुका साँझ पनि दुईचोटि संवाद भइरहन्छ।
हजुर। ए हजुर।
अनि मैले कतै अलिकति अल्छी गरेँ जस्तो अथवा चाहिँ म अलिकति चाहिँ कतै काम विशेषले जाँदाखेरि पनि उहाँले खानतलासी मलाई गरिहाल्नुहुन्छ र तपाईँ कता हो, के हो, कसो हो भन्नुहुन्छ। अलिक दायाँ बायाँ गर्न थाल्नुहुन्छ, चालामाला ठिक भएन है भन्नुहुन्छ होइन। अब मेरो त अब आदरणीय अग्रज छैन दाजु, अब अध्यक्षज्यू पनि फेरि अग्रज पनि हामीभन्दा होइन। त्यसै कारणले मैले सिरोपर मानेरै सिरोपर राखेर मैले अध्यक्षज्यूको शब्दहरू कामहरूलाई पनि मैले मान्यता दिएरै सकेसम्म र जानेसम्म बुझेसम्म गाली चाहिँ नखाउँ भन्नेतिरै जान्छु म चाहिँ। तर कुनै न कुनै कोणबाट कहिलेकाहीँ त्यो आइ नै हाल्छ, आउनु पनि पर्छ। त्यो आएन भनेदेखि फेरि हामी अलिक गलत पनि भइछ कि भन्ने पनि हो। ठिक छ, मेरो कुनै पनि असन्तुष्टि छैन। हाम्रो आदरणीय चाहिँ अध्यक्षज्यू दिनेश बान्तवा राईज्यूसँग मेरो कुनै त्यस्तो असन्तुष्टि छैन।
यो त भयो हजुरहरूको व्यक्तिगत कुरा मात्रै, पार्टीको सङ्गठनको विस्तारको विषयमा त म आउने नै छु।
हजुर,
तर योभन्दा धेरै पहिला नि, जस्तै तपाईँहरूलाई पनि थाहा छ, धरान उपमहानगरपालिकाको आदरणीय निवर्तमान मेयर हर्क साम्पाङज्यू र उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई चाहिँ हलगोरुको रूपमा संज्ञा दिन्थे नि जनताले। त्यसै गरेर तपाईँहरूलाई पनि हलगोरुको रूपमा हेर्ने हो भने कति उचित होला? दुवैजनाले बारीमा हलो तान्नलाई तपाईँहरूको शारीरिक बलहरू उस्ता उस्तै छन् या छैनन्? मतलब तपाईँहरूको धरान पार्टी सङ्गठन विस्तारको निमित्त सक्रियता बराबर छ या अलिक थोर धेरै केही भएको महसुस छ अध्यक्ष?
होइन, अब मैले फेरि पनि अघि भनेको कुरामा फेरि म अलिकति यहाँलाई जोड्न चाहन्छु। काम गर्दै गर्दाखेरि कोही बेला बेला बखत म अलिक धेरै फुर्सद भएर म अलिक फिल्डमा गइरहेको हुन्छु।
हजुर।
त्यति बेला चाहिँ उहाँ अलिक चाहिँ आफ्नो समस्याले गर्दा पछि रहँदाखेरि त्यो हलगुरुको हामीले उपनाम हामीले पाएनौँ र पाउँदैनौँ। तर अब आउने दिनमा हामीले धरानको राजनीतिक गर्ने कुरामा धरानमा चाहिँ अन्य दलका साथीहरूसँग अगाडि बढ्ने क्रममा हामी सदा एउटाले अर्कोलाई सहयोग गरेर अगाडि बढ्नेछौँ। लीलाजीलाई मैले जहिले पनि भन्छु, उहाँले अघि भनिहाल्नु फ्याक्ट भन्ने हो, उहाँलाई म कराउँछु पनि, कतिपय कराउँछु, उहाँले मेरो चाहिँ अग्रज दाई भनेरै मान्नुहुन्छ, आउनुहुन्छ भ्याउन भने। तर उहाँ चाहिँ अब यस्तो लाग्छ मलाई, उहाँ चाहिँ फाइनली डिक्लेयर कसैलाई पनि शब्द दिनु सक्नुहुन्न। उहाँको एउटा बानी यो छ, सामाजिक अभियान काम गरिरहँदा त्यति अब मैले बोलाएँ ठिक छ आउँदैछु आउँदैछु भन्ने, अनि अर्कोले बोलाउँछ फेरि म पनि त्यता भ्याउँछु आउँछु आउँछु भनेर भन्नुहुन्छ। तर ममा र उहाँमा त्यो कुरामा चाहिँ फरक छ। म चाहिँ भ्याउँदिनँ, यस म अहिले भ्याइनँ त्यस कारणले म आउँदिनँ भनिहाल्छु। उहाँले चाहिँ सकेसम्म सबैलाई मिलाएर सबैलाई समय दिउँ भन्ने एउटा उहाँको विचारको भएको कारणले गर्दाखेरि उहाँ अलिक धेरै चाहिँ यो कार्यक्रम हुँदा उहाँ उपस्थित नहुनुको कारण त्यो छ। उहाँले कसैसँग एउटा चाहिँ समन्वय गरेर काम गरिरहनुहुन्छ। अब त्यति बेला यताको नगरको कार्यमा या चाहिँ आफ्नो के अरे पार्टीको कार्यक्रम हुँदाखेरि उहाँ आउनु सक्नु नभ्याउनुको कारण, यो क्यामेरामा नदेखिनुको कारण चाहिँ मलाई त्यो लाग्छ कि उहाँ घरमा बस्ने होइन, समाजकै सेवा गरिरहनुहुन्छ तर अर्को ठाउँमा गरिरहनुहुन्छ उहाँले पनि। अनि यहाँ सबै भ्याउँदाखेरि एउटा ज्यान छ, धेरै ठाउँ कार्यक्रम भ्याउन सकिँदैन र त्यो कुरा चाहिँ मैले त्यसरी चाहिँ नदेखेको उहाँ भन्ने लाग्छ। र मैले उहाँलाई भन्छु सकेसम्म भ्याएसम्म आउनुपर्छ, भेट्नुपर्छ, हामी सँगै भएर सहकार्य गर्नुपर्छ भन्ने मेरो उहाँलाई जहिले पनि निमन्त्रणा छ, अनुरोध पनि छ, हामी सँगै नै गर्छौँ। अहिले पछिल्लो काल समयमा हामी उहाँ लागि हामी मलाई साथ दिइरहनु भएको छ र त्यस्तै हो, देख्दाखेरि मान्छेले देख्दाखेरि त्यो ऊ चाहिँ उहाँ थियो तर ऊ थिएन भन्नाको कारण चाहिँ उहाँहरूले समाजले चाहिँ यिनीहरूको चाहिँ दुईजनाको चाहिँ कुरो नमिल्या हो कि भन्ने कुरा स्वाभाविक हो, तर त्यस्तो होइन, अहिलेसम्म त्यस्तो खासै भएको छ। मैले भन्नु पऱ्यो भने उहाँलाई भनि नै हाल्छु।
तर उपाध्यक्षज्यू, अध्यक्षज्यूको कुरा त सुनिहाल्नुभयो हजुरले, अलिक धेरै भार उहाँलाई दिँदै हुनुहुन्छ कि क्या हो तपाईँ?
अनि अध्यक्षले भार त बोक्नै पऱ्यो नि त, अध्यक्षले भार पनि बोक्नु पऱ्यो। फेरि एउटा कुरो के पनि छ भनेदेखि मैले त्यसो भन्दै गर्दाखेरि भार पनि हामीले बाँडीचुँडी गरेर बोक्नुपर्छ। र एउटा कुरो हलो तान्ने कुरामा हलगोरुको चाहिँ एउटा चाहिँ संज्ञा दिँदै तपाईँले उठाएको प्रश्नलाई पनि म के भन्छु भनेदेखि उहाँले हलो अलिकति बेसी ताने पनि म अलिकति पछ्याउने प्रयास गर्नेछु। भरिसक अलिकति त्यो हलोको जुन हुन्छ नि तान्ने, त्यो चाहिँ अलिक उहाँलाई अलिक बेसी लगाएर म पनि सँगसँगै हिँड्ने प्रयास गरिरहेको छु।
अलिक तपाईँलाई कुट्नु पर्ने रहेछ,
कुनै कुनै बेला
अलिक नहिँड्ने मान्छे त।
अनि कुट्नुहुन्छ त, कुनै बेला कुट्नु पनि हुन्छ, कुट्नु पनि पर्छ। र त्यसले गर्दा के छ भनेदेखि हामी एउटा हलगोरु नै भएर काम गरिरहेका छौँ होइन, हलगोरु नै भएर काम गरिरहेका छौँ। अलिकति मेरो चाहिँ अलिक समाजप्रति उहाँले आदरणीय हाम्रो आदरणीय दाजु समाजसेवी अथवा चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू दिनेश बान्तवा हाम्रो सरले भने जस्तै एउटा कुरो के चाहिँ छ भनेदेखि मेरो चाहिँ अलिक धेरैतिर क्या भ्याउनै पर्ने हुन्छ, कलेजदेखि लिएर बस्तीदेखि लिएर सबैतिर। अनि उहाँले गाडी अहिले पनि मान्छे खोज्न पठाउनु भएको थियो, यहाँ आउँदै गर्दाखेरि यहाँ पर मैले भेटेँ, पार्टी कार्यालयमा थिएँ, एकछिन त्यता सबैतिर भ्याउनै पऱ्यो, घरमा चाहिँ हुन्न। तर यस्तै यस्तै अब हरेकतिर म हिँडिराखेको छु। तर सङ्गठनको लागि हामी दाजुभाइ हौँ, हलगोरु बन्ने पछिसम्म हाम्रो प्रयास रहन्छ, जारी रहन्छ। र हामी दाजुलाई पर्दाखेरि मैले सहयोग गर्नुपर्छ, मलाई पर्दाखेरि दाजुले सहयोग गर्नुपर्छ। र आउँदा दिनमा पनि हामीले आफ्नो तर्फबाट गर्ने साथ सहयोगहरू, हरेक क्षेत्रमा गर्ने साथ सहयोगहरू मेरो व्यक्तिगत तर्फबाट पछिसम्म रहनेछ। र दाजुले पनि जुन खालको उहाँको भावना विचार म माथि छ, यो पनि पछिसम्म नै रहन्छ जस्तो मलाई लाग्छ। अरू जस्तो फेरि त्यो लप्पन छप्पन पनि गर्नुहुन्न क्या उहाँ, फेरि जुन छ ठ्याक रिसाउनु पऱ्यो भने तुरुन्तै, गर्नु पऱ्यो भने तुरुन्तै, किन यसो भएन किन उसो भएन भनिहाल्नुहुन्छ होइन। त्यसै कारणले मसँग कुनै त्यस्तो उचित छैन, नकारात्मक पनि छैन, असमझदारी पनि छैन, मेरो समझदारी पनि छ र सम्मान पनि छ मेरो आदरणीय अध्यक्षज्यूप्रति चाहिँ।
भनेपछि जुन तरिकाले तपाईँहरूलाई आम नागरिकले या कतिपय तपाईँहरूका समर्थकहरूले, नजिकका मित्रहरूले सोच्थे अध्यक्ष र उपाध्यक्षज्यूको बिचको सम्बन्ध चाहिँ मनभित्र कता तिक्तता छ भन्ने कुरा चाहिँ गलत रहेछ हो हजुर?
हजुर।
हजुर, त्यो चाहिँ गलत, अब त्यो चाहिँ गलत भन्छु म, किनभने काम गर्दै गर्दाखेरि कुनै बेला असन्तुष्टि भएर मैले उपाध्यक्षको बारेमा हेट यो उपाध्यक्ष चाहिँ समयमा आउँदैन, ऊ टाइमै दिँदैन भने होला, यसमा अनर्थ नलिनु होला। म सम्पूर्ण साथीहरूलाई यो भन्न चाहन्छु, यही मिडिया मार्फत मैले भने होला, हजुर सिधा सिधै मैले भने होला, उहाँ कुनै कार्यक्रममा चाहिँ लिलाजी चाहिँ उपाध्यक्ष आउनुहुन्न चाहिँ नि कार्यक्रममा देखिँदैन, यो आउँदैन, हामी साह्रो पऱ्यो भन्यो होला।
जे छ सिधा सिधै।
तर यो मैले चाहिँ कि उहाँलाई उहाँको पुरै उहाँलाई पुरै मैले चाहिँ नराम्रो, मेरो हृदयबाटै नराम्रो भनेको होइन, किनकि हामी उहाँलाई कराएर गरेर पनि हामी यो सङ्गठनलाई, म आज तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यो सङ्गठनलाई हामी सकेसम्म 100% त हुँदैन कोही पनि, सकेसम्म 100% दिने कोसिस गरेर अब आउने हाम्रो संरचना जो नगरको संरचना छ, बृहत छलफल बसेर, बृहत श्रमदाताबीच छलफल बसेर यसको फाइनल्ली डिसिजन निकालेर हामी एउटा एक किसिमको संरचना तयार गर्छौँ।
हजुर हजुर
यसमा दुई मत छैन। त्यति बेला तपाईँ पत्रकार साथीहरूलाई हामी बोलाउँछौँ, एउटा चाहिँ निचोड निकालेर पक्का जाँड चाहिँ निचोरेपछि पक्का खोस्टा मात्रै रहने तरिकाले निचोरेर मनमुटाव नराखेर आफ्नो आफ्नो व्यक्तिगत रसाकसा गरेर बरु टेबल ठटाएर हुन्छ भने टेबल ठटाएर पनि हामीले चाहिँ एउटा यो नगर समिति राम्रो चाहिँ असल दरियो दर्रो बलियो बनाउने हाम्रो प्रतिबद्धता छ।
हजुर हजुर हजुर
यो हामी दुईजनाले मात्रै हुँदैन, सम्पूर्ण हाम्रो चाहिँ अन्य उपाध्यक्षहरू छन्, अन्य पदाधिकारीहरू छन्, उहाँहरूको सल्लाह सुझावमा हामी यो सङ्गठनलाई धरानको नगर सङ्गठनलाई एउटा मजबुत बनाएर हामी लानेछौँ।
हजुर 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 हजुर
यो यहाँहरूलाई म अलि जानकारी गराएँ। हामी कुनै पनि कुरा, धरानका विकासका कुराहरू, सङ्गठनका कुराहरू हामी मेजर 5 या मेजर चाहिँ समितिले मात्रै फाइनल गर्दैनौँ। अब हामीले एउटा नयाँ, हामी दलहरूभन्दा किन फरक श्रम संस्कृति पार्टी भन्ने यो कुरामा हामी देखाउँछौँ। दलका साथीहरूले जो चाहिँ अध्यक्षले मन पऱ्यो त्यो ठ्याक्कै टिका लगाएर गर्छन्, तर हाम्रो अब त्यस्तो हुँदैन। पक्का रस्सा कसी, पक्का निचोरिएर निकाल्छौँ। अब हाम्रो बस्ने समिति हामी त्यो तरिकाले अगाडि बढ्छौँ भन्छन् साथीहरू। अब साथीहरू हाँस्छन्, हाँस्नु त, तर त्यो बेला नै देखिएला गरौँला हामी। साथीहरूले हाँस्छन् नि हाँस्नु त, तर हाँस्नु र गर्नुमा फरक छ। र मैले यही भनेको, हामीले एउटा चाहिँ राम्रो खालको उदाहरण दिनु छ यो श्रम संस्कृति पार्टीले धरानमा। अब अरू योभन्दा धेरै नभए मलाई अलिक बोल्नु चाहिँ धेरै मन पनि लागेको छ।
हजुर
आज हाम्रो यति कुरामा मैले त्यो कुराहरू बोल्न चाहिनँ, किन त्यो समयले माग्छ भन्नेले कसै कसै मान्छेले, कसै कसै व्यक्तिले चाहिँ आफूले बाँडेको आफूले दिने जस्तो कुरा गरेर नबोल्नु भन्छु म चाहिँ।
हजुर।
यो कुराहरूमा चाहिँ बोल्दै नबोल्ने मान्छे लाटा हुँदैन, बोल्ने मान्छे सबै बाठा हुँदैन। यति कुरा चाहिँ यहाँ एका राखेर बोल्नु पर्छ म यहाँ भन्छु। किनकि हजुर
हजुर, अब अलिकति गम्भीर विषय पनि सोचौँ न। एउटा तपाईँहरूको पार्टीमाथि जातिवादको आरोप लाग्छ नि, तर यो तपाईँहरूको दुईजनाको यो जुन छ नि आजको दृश्य,
हजुर हजुर
लीला सरबाटै सुरु गरेँ, कसरी भन्नुहुन्छ पार्टीमाथि लागेको जातिवादको आरोप?
हुन्छ, यस्तो छ।
तपाईँ आफै उपाध्यक्ष लीला बुढाथोकीज्यू हुनुहुन्छ, अध्यक्ष दिनेश बान्तावा राईसँगै बसेर राख्नु भएको छ।
हजुर हो हजुर हजुर। अब एकछिन, हाम्रो पार्टी सभापतिज्यू बान्तवा त होइन नि, हो कि साम्पाङ हो नि होइन, उहाँ बान्तवा, म चाहिँ साम्पाङ होइन नि, म बुढाथोकी छेत्रीको छोरो होइन। हामी तिनैजना अलग अलग छौँ कि छौँ नि, तिनजना अरूको त म कुरै गर्दिनँ। एउटा कुरो के छ भनेदेखि यो जातिवादी आरोप लाग्नुको चाहिँ कारण के छ भने आजसम्म नेपालमा राईले पार्टी खोलेको थिएन, किराँतीको छोराले पार्टी खोलेको थिएन। सबैजना कोही युद्धको नाममा, कोही बन्दुकको नाममा, कोही सङ्घर्षको नाममा, कोही सङ्गठनको नाममा, कोही प्रदेश फ्याक्सन बनाउने नाममा होइन, कोही अधिकार दिने नाममा, कोही जातीय नाममा धेरै पार्टीहरू खोलिए पहिले। श्रम संस्कृति पार्टी भनेको मैले पटक पटक भन्ने गरेको छु, नेपालमा जन्मिएको किराँतीको छोरो, नेपालमा भएको भूगोल, वातावरण, ढुङ्गा, माटो, खोला, नदी, नाला, विभिन्न जाति धर्म भाषाबाट जन्मिएको श्रम संस्कृति पार्टी। अब यो पार्टी चाहिँ राईको छोराले पार्टी खोलेको हुनाले लगाएको ट्याग हो। आज उहाँहरूलाई मेरो प्रश्न छ, तपाईँको मिडिया मार्फतबाट म प्रश्न गर्छु, मेरो प्रश्न रहिरहन्छ, म बाँचुन्जेली प्रश्न रहन्छ जबसम्म उत्तर आउँदैन। मेरो प्रश्न उहाँहरूलाई के छ भने, उहाँहरूले ठिक छ श्रम संस्कृति पार्टी जातीय पार्टी भनेर चाहिँ ट्याग लगाइदिनु भयो उहाँहरूले। यो ट्याग चाहिँ उहाँहरूले कहिले फुकाउने, कहिले चाहिँ उहाँहरूले चाहिँ स्पष्ट पार्ने, किन ताकि
ताकि यो भन्दै हुनुहुन्छ कि म स्वयं उपाध्यक्ष नै।
हो छेत्रीको छोरो बुढाथोकी हो। र यति मात्रै होइन, अरू पनि म जोड्दैछु। र अर्को कुरो, उहाँहरूलाई चाहिँ नेपालमा चाहिँ बाहुनहरूले खोलेका पार्टी चाहिँ समावेशी पार्टी होइन, त्यहाँभित्र गरेको विभेद चाहिँ नदेख्ने होइन, विभेद चाहिँ नदेख्ने, तर उहाँहरूले खोलेका पार्टी जति सबै समावेशी पार्टी भए। एउटा किराँतीको छोराले मुस्लिमलाई अटाएको छ, महिलालाई अटाएको छ, जनजाति आदिवासी आर्य खसहरूलाई अटाएको छ भनेदेखि दलितहरूलाई अटाएको छ। आज प्रत्यक्ष निर्वाचनमा हेरौँ न, आज यो तपाईँको चाहिँ फागुन 21 गते हुँदै गरेको निर्वाचन, 2082 सालको फागुन 21 गतेको हुँदै गरेको निर्वाचनमा त्यहाँनिर साम्पाङहरू मात्रै हुनुहुन्छ त। ल हाम्रो जनप्रतिनिधिहरू यहाँ तपाईँको नगरमा साम्पाङहरू मात्रै हुनुहुन्छ त। हामी धेरै खालका व्यक्तिहरू छौँ। एउटा कुरो त्यो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो बदनाम गराउनको लागि, मिडियाबाजी गरेर बदनाम गराउनको लागि हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ एउटा किराँतीको छोरो चाहिँ एउटा सिगान पुछ्न नसक्ने बच्चादेखि लिएर 80 90 85 वर्षसम्मका वृद्धहरूले चाहिँ, बुवाआमाहरूले चाहिँ सबैले नाम जपिदिए। ठाउँ ठाउँमा जाँदाखेरि पूजा पनि गर्न लागे, ठाउँ ठाउँमा जाँदाखेरि माला लिएर 3 घन्टासम्म कुर्दाखेरि पनि भेटेनन्। त्यो 4 घन्टा 5 घन्टासम्म चाहिँ बसेर चाहिँ उहाँलाई फुलमाला लगाउन तयारी भए। र कुनै नेता जाँदाखेरि झापट कुट्नको लागि बसेका छन् भने हर्क साम्पाङ जाँदाखेरि फुलमाला लाउनलाई तयारी भए।
त्यही छेत्रीका सन्तानहरूले, त्यही ब्राह्मणका सन्तानहरूले, त्यही चाहिँ आदिवासी जनजाति दलितका सन्तानहरूले चाहिँ मान सम्मान गरे। हामी यत्रो वर्षदेखि चाहिँ देश चलाइरहेका छौँ, हामीलाई चाहिँ कुट्न खोज्छन्। फरक यो हो। यो फरक चिर्नको लागि हामीलाई जस्तै ठाउँ ठाउँमा हर्क साम्पाङलाई पनि कुटुन है भन्नका खातिर चाहिँ उहाँहरूले यो जातीय ट्याग लगाएको हो। तर आजका जनता प्रत्येकको हातमा मोबाइल छ, प्रत्येकको हातमा चाहिँ हरेक चाहिँ सत्य तथ्य छुट्याउन सक्ने ज्ञान आइसकेको छ।
हजुर हजुर।
त्यसै कारणले यो ट्याग लगाएको हो। अरू कुनै केही यो विभेद पनि छैन र जातिवादी पार्टी पनि होइन भन्न चाहन्छु म।
अब मैले तपाईँलाई किन यो प्रश्न गरेँ भने स्वयं तपाईँ हुनुहुन्छ अध्यक्ष।
हो, होइन, म मात्रै होइन, आज प्युठानको प्रत्यक्ष निर्वाचन प्रत्यक्षबाट चाहिँ उहाँ चाहिँ मनोनित हुनुभएको छ र टिकट लिएर चुनावमा उठ्दै हुनुहुन्छ गोविन्द गिरी भन्ने व्यक्ति। गिरी भनेको छेत्रीको छोरो हो कि बाहुनको छोरो हो, राईको छोरो हो, कसको छोरो हो, यो ट्याग लगाउने व्यक्तिहरूलाई स्पष्ट पारिदिनुहोस् भन्न चाहन्छु म। उहाँ धरान आएर पनि मसँगै भेटेर जानुभएको छ। त्यसै कारणले म के भन्छु भनेदेखि यी अनावश्यक कुराहरू हामी कसैले पनि नगरौँ पनि र हामीले चाहिने चाहिने चिजहरू गरौँ। र यति चाहिँ म के भन्न चाहन्छु भने एउटा वर्ल्ड रेकर्डले एउटा हर्क साम्पाङले काम गरेको देखियो र सर्टिफिकेट पनि दियो। यहाँ केन्द्रीय स्तरका अथवा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्तरका मिडियाले हर्क साम्पाङज्यूले लिएको वर्ल्ड रेकर्ड जुन सम्मान छ त्यो सम्मान यहाँका नेपालका मिडियाहरूले र राजनीतिक दलले आजसम्म देखेको छैन।
हजुर भन्नु न एकछिन, आउनु न, म एकछिन।
त्यही वर्ल्ड रेकर्ड नि आज कुनै पनि अन्य व्यक्तिले पाएको हुन्थ्यो भने नि, हुन त जातिवाद कुरा नगर, तैँले चाहिँ के अरे तेरो नायक त हेर्नुपर्नेछ, तैँले चाहिँ राई नै बनाइसकिस् भनेर पनि मलाई प्रश्न त गर्नुहुन्छ तपाईँहरूले। तर म एउटा आग्रह के गर्न चाहन्छु भने हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। हर्क साम्पाङ समावेशी समानता हो। हिजो तपाईँको चाहिँ श्रमदान गर्न जाँदाखेरि कुनै पनि उहाँले चाहिँ आफ्ना मात्रै नाता नाला लिएर जानुभएको छैन र कोकाको पानी धरान आउँदै गर्दाखेरि पनि आफ्नो नाता नालालाई मात्रै खुवाएको पनि छैन। सबैले हामीले पानी खाएका छौँ। त्यसै कारणले उहाँ समानता समावेशी व्यक्ति हो हर्क साम्पाङ, विवाद नगरौँ भन्न चाहन्छु म।
अझै तपाईँले धेरै प्रश्न पारिदिनु भयो, मैले त यो दृश्य नै काफी छ मात्रै भनेको थिएँ, तपाईँले अझै यसलाई बृहत रूपमा बुझाइदिनु भयो। अध्यक्षज्यूतर्फ आएँ, अब निर्वाचन नजिकै छ, तपाईँहरूको भूमिका यति धेरै महत्त्वपूर्ण छ नि अहिले धरानमा।
हजुर हजुर,
पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको जितको सुनिश्चितता तपाईँहरूले पनि देख्नुभएको छ। आम सुनसरी एकका मतदाताले कसलाई मतदान धेरै गर्छन् त्यो त फागुन 21 पछि नै हेरौँला। सम्भावना कस्तो देख्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको?
यहाँलाई म फेरि पनि भन्न चाहन्छु, अहिलेको चुनावी माहौलको सेरोफेरोलाई हेर्दाखेरि अब अहिले श्रम संस्कृति पार्टीको नै सुनिश्चित छ।
हजुर।
तर अब फागुन 21ले तपाईँले भन्छ फागुन 21मा नै सबै कुरो स्पष्ट हुने कुरा त त्यही दिन हो फाइनल्ली। तर जहाँसम्म अहिले हामी घुम्यौँ, टोलमा बस्तीमा बस्दाखेरि, सहर हुँदो बस्दाखेरि यसो हामी एउटा नर्मल व्यक्ति भएर जाँदाखेरि उहाँ कसैले नचिनेको अपरिचित व्यक्तिहरूसँग कुरा गरेको, उहाँले आपसमा रियाक्सन गरेको सुन्दाखेरि साम्पाङको सिट सुनिश्चित छ। तर म के भन्न चाहन्छु, यो नेपाली जनतालाई भरोसा चाहिँ साह्रै नगरे पनि हुने रहेछ जस्तो पनि लागिरहेछ मलाई। किनकि हजुर, किनकि यहाँ विगतमा धेरै कुराहरू देखिसकेका छौँ, हामीले धेरै कुराहरू भोगिसकेका छौँ, हामीले निर्वाचन धेरै पटक भोग्दै आएका छौँ।
यो चाहिँ तपाईँले गम्भीर विषय निकाल्नुभयो।
र विगतमा हाम्रो साम्पाङजी मेयरमा उठ्दाखेरि
स्थानीय चुनावमा स्वतन्त्र चुनाव चिन्ह लौरो लिएर उठ्दाखेरि
स्थानीय चुनावमा हजुर लौरो लिएर उठ्दाखेरि पनि हामीले जस्तो सोचेका थियौँ त्योभन्दा राम्रो रिजल्ट भयो र रिजल्ट आयो, त्यो त एकदम खुसीको कुरा हो। तर यो पटक अब हामीले सोचेका छौँ, जनलहर फैलिएका छन्, मासहरू उठेका छन्, टोल टोलबाट, गाउँ गाउँबाट, गल्ली गल्लीबाट, सहरबाट सबैले चाहिँ एउटा सकारात्मक विचार राखेका छन्, सोचेका छन्। अब यसलाई हामीले पनि सकारात्मक सोचेका छौँ। अब गर्दै जाँदा 21 फागुन 21ले फाइनल गर्छ।
त्यो फरक कति पाउनुहुन्छ अध्यक्ष? जस्तै पहिले त तपाईँ लौरो चुनाव चिन्हको बेला पनि उहाँसँगै अभियानमा हुनुहुन्थ्यो नि, त्यो बेलाको फरक चुनाव प्रचार प्रसारमा लाग्दै गर्नुहुँदा र आजको फरक छ नि बिचमा, पार्टी भइसके पछिको फरक र
हजुर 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 फरक चाहिँ यस्तो छ। फरक बारेमा के भन्न चाहन्छु भने फरक त्योभन्दा यो फरक राम्रो छ यो चाहिँ। अब तर चुनाव चाहिँ फरक हो फेरि।
यहाँ त अब दल भएर आउनु परेको छ।
हजुर, चुनाव चाहिँ यहाँ फरक हो।
त्यति बेला चाहिँ एउटा नगरको एउटा चाहिँ नि नगर प्रमुखको चुनाव थियो, अहिले चाहिँ नि एउटा सांसदीय दलको नेताको चुनाव छ।
प्रमुखको रूपमा फेरि त्यो बेला स्वतन्त्र हुनुहुन्थ्यो
त्यो बेला स्वतन्त्र हुन्थ्यो, अहिलेसम्म पार्टी छ, त्यस कारणले अलिकति फरक छ।
पार्टी
त्यो कुरालाई चाहिँ हामीले अब सबैलाई मिलाएर हेर्दाखेरि त्यो बेलाको र अहिलेको मैले माहौललाई दुइटैलाई एउटै बराबर भन्न चाहन्छु। तर हजुर दुइटै एउटा भन्न चाहन्छु, तर अहिलेको क्रेज चाहिँ अलिक अहिलेकोमा छ।
दुईटाले एउटै
तर यो चाहिँ सांसदीय दलको एउटा पार्टीको चुनाव हो। तपाईँले अघि भनिहाल्नुभयो, त्यति बेला चाहिँ एउटा स्वतन्त्र व्यक्तिको चुनाव थियो र त्यो बेला चाहिँ दलका साथीहरूबाट हाम्रो धराने जनता रुष्ट भएको, एकदम त्यो विकल्प खोजिरहेको बेला एउटा त्यो अवस्थामा त्यो रिजल्ट आयो। अब अहिले पनि रुष्ट त रुष्ट छन्, तर अब अहिले सांसदीय दलको प्रधानमन्त्री बन्ने चुनाव हो, त्यति बेला एउटा नगर प्रमुख बन्ने चुनाव हो। यसो म यसरी यसलाई चाहिँ फरक लिन्छु।
अब त हुन त उहाँको जसरी राजीनामा दिए पश्चात धरान यति बेला कार्यवाहक मेयरको रूपमा चलिरहेको देखिन्छ।
हजुर।
इन्द्र विक्रम बेगाजी हुनुहुन्छ।
हजुर।
भलै नेपाल सरकारले 6 महिना पछाडि उपनिर्वाचन या भनौँ स्थानीय तहको निर्वाचन गराउनु पनि पर्छ, सायद गराउँछन् पनि होला।
हजुर हजुर
तपाईँहरूको पार्टीदेखि त निर्णय गर्नुपर्ने हुन्छ।
हजुर हजुर
पार्टी अध्यक्ष स्वयं तपाईँ हुनुहुन्छ, उपाध्यक्षज्यू लीला बुढाथोकी सर यहीँ हुनुहुन्छ, एकजना त उठ्नुपर्छ होइन?
हजुर पर्छ पर्छ। हजुर
त्यति बेला परिकल्पना गरौँ न, अध्यक्षज्यूले छोड्नुहुन्छ उपाध्यक्षज्यूलाई?
होइन, उहाँले उठ्छु भयो भने मैले छोड्ने भन्ने कुरा होइन, त्यति बेला मै उठ्छु।
उहाँले उठ्छु भन्नुभयो भने
त्यो उहाँलाई मैले किन, उहाँलाई मेरो भाइ हो, उहाँलाई मैले जुन स्तरमा राखेको त्यही स्तरमा राख्नुपर्छ।
स्ट्रेट सिधा सिधी।
सिधा कुरा, घुमाएको कुरा छैन, उहाँै हुनुहुन्छ। भोलि तपाईँ उहाँले उठ्नुभयो भने उहाँलाई मैले तपाईँ अहिले बस्नु, तपाईँको बेला समय छ, तपाईँ दाजुलाई चाहिँ नि सहयोग गर्नुपर्छ भनेर जान्ने हो।
भनेपछि उपाध्यक्ष लीला बुढाथोकीज्यू चाहिँ सरासरी 17 नम्बर वडाको वडा अध्यक्षको लागि तयार हुँदाखेरि अहिले ठिक छ या उपमेयरको लागि तयार हुँदाखेरि ठिक?
हजुर होइन, हजुर त्यो दुईवटा कुरा उहाँको छान्ने कुरा हो। म अब अलिकति फेरि तपाईँलाई अलिक कुरा जोडिहाल्नु भयो म।
किनभने पार्टी अध्यक्षज्यूहरू धेरैजसो स्थानीय तहको चुनावमा पार्टी अध्यक्षज्यू नै उठ्छन् क्या, यो हामीले देखेर आएको छौँ।
हजुर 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 म त्यसमा अलिकति म जोड्न चाहेँ फेरि। अब यो समसामयिक आएपछि बोल्नै पऱ्यो होइन उपाध्यक्षजी।
हजुर हजुर
अहिले हामीलाई विगत केही महिना अगाडि चाहिँ हाम्रो पार्टी अध्यक्षले अब चाहिँ नि भुपूहरूलाई अब चाहिँ नि नगरको एउटा एकपटक चाहिँ भार बोकाउनुपर्छ भनेर चाहिँ नि अनुमोदन गर्नु सार्वजनिक रूपमा भन्नुभएको थियो।
ओहो हजुर, सार्वजनिक रूपमा बोल्नु भएको छ।
तपाईँ मिडियाकर्मी सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
त्यो पछाडि साथीहरूले खासा खुसुक झ्यासझुस कुराहरू गरेछन्, दुःख पनि लाग्छ, नबोल्नु भनेको बोल्नै पर्यो।
ए
लाउरेले भुपूले यो धरानमा विकासै कुराहरूमा के के गरेनन्, के के गरे भन्ने कुरो मैले भन्दिनँ।
हजुर
उहाँ इतिहासले बताएको छ, धरानले बताएको छ, धरानका पब्लिकले बुझेका छन्।
हजुर हजुर।
तर लाउरे त्यति साह्रो लाटामी होइन होला, त्यति साह्रो लाटामी नसोच्नु होला। अहिलेको अहिले म भुपू लाउरे हो, म अहिलेको अहिले सिभिल बनेर बन्न सक्छु। उहाँ सिभिल हो, अहिलेको अहिले आर्मी बनेर देखाउनुहोस्, म अहिले गन बोकेर हिँडेको देखाउनुहोस्, तर म अहिले सिभिल बन्न सक्छु। फरक यो कुरा हो।
अब नि अध्यक्ष जस्तै त्यति बेला भनेको चाहिँ कस्तो हुन्थ्यो भने एकाथरीले अब यो कुरा निस्किहाल्यो, 2 मिनट बोलौँ यस विषयमा।
हजुर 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 अन्तिम मिनट बोल्नु।
आदरणीय क्याप्टेन पूर्ण सरलाई सबैले हेरेका थिए अब आउने चाहिँ धरानको स्थानीय तहको निर्वाचनमा उहाँलाई भनेर, तर उहाँ अब समानुपातिक उम्मेदवारको रूपमा सङ्घमा गइसक्नुभयो।
हजुर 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 गइसक्नुभयो। हजुर हजुर
सायदै समानुपातिक मत अत्यधिक धेरै आउँछ भन्ने आकलन तपाईँहरू पनि गर्नुहुन्छ, आम जनताले पनि गरेका छन्, त्यो पनि भोलिको दिन नै हेरौँला।
हजुर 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 हजुर
त्यस पछाडि लाउरे पृष्ठभूमिबाट प्रसाद राई हुनुहुन्थ्यो सक्रिय, उहाँ पनि समानुपातिक सूचीमा हुनुहुन्छ।
हजुर हजुर
अब त्यस पछाडि अलिक सक्रिय लाउरे को छ भन्दाखेरि धरानको पार्टी अध्यक्ष आदरणीय दिनेश बान्तवा राईज्यू।
हजुर।
त्यसो हुँदाखेरि तपाईँले ढुक्का साथ भन्नुभएको हो कि मै उठ्छु भनेर, सायद त्यही कारणले होला है।
होइन, यस्तो छ, म र त मैले भने नि अघि नै, म एउटा सामाजिक अभियान गरेर समाजको सेवा गरेर बाँकी लाइफ बिताउँछु भन्ने मेरो विचार थियो। तर साथीहरूले त्यति सजिलो बोल्दाखेरि त्यति सजिलो छैन।
भनेपछि तपाईँलाई पनि तपाईँका नेताहरूप्रति केही गुनासो चाहिँ छ, तर त्यो गुनासो पार्टीभित्र छलफल गर्ने तयारीमा हुनुहुन्छ।
हजुर, त्यो त तयारीमा छ, त्यो समयले भन्छ सबै कुरो। अहिलेसम्म तपाईँले एउटा म कुरा आज यही मिडिया मार्फत म भन्न चाहन्छु, म अहिलेसम्म मेयर साम्पाङसँग हिँडे सङ्गत गरिरहँदा उहाँलाई साथ दिइरहँदाखेरि उहाँलाई साथ होइन देशलाई धरानलाई अहिले फेरि उहाँले सुन्नुभयो भने मलाई साथ दिइस अरे भन्ने कुरा पनि हुन्छ।
उहाँसँग हिँडिरहँदाखेरि, धरानलाई साथ दिइरहँदाखेरि अहिलेसम्म कुनै दिन कुनै पद, कुनै चाहिँ आफ्नो वडाको लागि बजेट, कुनै मेरो स्वार्थको लागि कुनै मैले मेरो आफ्नो मान्छेलाई नोकरी लगाइदिएँ या मलाई 2 रुपियाँ कहीँबाट मिलाएर खानुपर्छ भनेर हाम्रो पार्टी अध्यक्षलाई सोध्नु न, मैले कुनै कुनै बेला यतिको दिनसम्म मैले मागेँ। तर हिजो अस्ति आएर ठाठा ठुठु फाफा फुफू गरिहाल्ने, हाहु यस्तो उस्तो म त यति उति यताउति भनिहाल्ने, त्यहाँदेखि अनि के अरे समूह प्राथमिकमा मेरो नाम भइरहेको छ, न म धाँधली गर्छु भन्ने व्यक्तिहरूले गर्दाखेरि म अहिले चाहिँ
यो कुरा अत्यन्तै गम्भीर छ।
अब आउने निर्वाचनमा म सत्य तथ्यको रूपमा म पार्टी अध्यक्षसँग बाँड्ने त उहीँ हो टिकट, मेरो उहाँले मलाई दिनु भएन भने म माग्ने अहिले यो घडीमा माग्छु।
तर स्थानीय चाहिँ तहको या भनौँ धरान नगरको अध्यक्ष भइसक्नु भएपछि तपाईँहरूको पूर्ण अधिकार रहन्छ त्यसमा। जिल्ला कमिटीले छलफल गर्नु परेन होला, सायद नगर कमिटीले छलफल गर्छन् होला, या त जिल्ला कमिटीले छलफल गरेर केन्द्रमा पठाए पनि अन्तिम अध्यक्ष त तपाईँ नै हो, तपाईँ नै हुनुहुन्छ र उठ्छु पनि भनिसक्नु भएको छ।
हजुर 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 हजुर
सरासरी रूपमा व्यक्तिको नाम नतोकौँ, तर जसले समानुपातिक दिन्छस् भने दे, नत्र भने
हजुर ठाठा ठुटु फाफू गरिहाल्छु भन्ने यस्ता साथीहरूलाई अनि यो स्वार्थमा आएको साथीहरू देखेर म नि सोध्नु, तपाईँले पार्टी अध्यक्षलाई तपाईँले अहिलेसम्म मैले केही मागो, तपाईँले एकदिन क्यामेरा तेर्साएर सोध्नु, केही माग्यो कुनै दिनमा यहाँ कसैले कुनै स्वार्थको कुरा गर्यो भनेर तपाईँ सोध्नु।
यस विषयमा कहिले छलफल गर्नुहुन्छ अध्यक्ष? चुनाव सकिएपछि होला।
अब चुनाव सकिएपछि हाम्रो एउटा चाहिँ बृहत के अरे नगर सभा हुन्छ, त्यस पछाडि हामीले
सरासरी तपाईँहरूको पार्टीको शीर्ष नेताहरूप्रति, कोही सबै होइन, केही नेताहरूप्रति असन्तुष्ट हुनुहुन्छ
हजुर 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 त्यो हुन्छ। अहिले चाहिँ हामीले मैले नबोल्नुको कारण चाहिँ के छ भने अहिले हामीले यो समालोचना, यो पार्टी भर्खर रोपेको, यसलाई चुनाव नजिकिएको छ, यो पार्टीलाई चाहिँ हामीले रोपेर गोडेर फुलाएर फलाएर खानु छ।
र चुनाव पनि नजिकिएको छ।
अहिले यही यहाँ अहिले यस्तो यस्तो मान्छेहरू म देख्छु कि अहिले लाच्छा र लुसो भेटेको बेला कच्चाक र कुचुक चुडाएर कसले धेर भाग पार्ने चुडाएर खाइहाल्ने, तर त्यस्तो होइन। हामी भनेको, म भनेको, हामी भनेको चाहिँ के भने अब यो बिरुवा रोपेपछि भोलि मैले खानु पाउला नपाउला, तर मेरो नातिले रोपेर फलेपछि खाउला खाला भनेर मैले चाहिँ देशको लागि धरानको लागि मैले सहयोग गरेको। तर
अध्यक्षज्यूको यो जुन किसिमको अभिव्यक्तिहरू दिनुभयो, यो एक हिसाबले अध्यक्षज्यूले के बोल्यो भन्ला, तर अर्को हिसाबले हेर्ने हो भने यो अभिव्यक्ति भनेको अत्यन्तै इमान्दार मनबाट निस्केको अभिव्यक्ति पनि हो। यो जो कसैले क्यामेरामा यसरी बोल्न सक्दैन, तर तपाईँले बोल्नुभयो। भोलि तपाईँमाथि केही समस्या आइपऱ्यो भने त्यसको जवाब तपाईँ दिन सक्नुहुन्छ।
त्यसको जवाब म दिन्छु, त्यसको जवाब मैले दिनुपर्छ, मैले गरेको कुरा मैले जवाब दिनुपर्छ।
जुन तरिकाले हजुरले अब आउने धरानको स्थानीय तहको निर्वाचनमा मै पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी दिन्छु भनेर भनिसक्नु भए पश्चात धेरैले बुझी पनि सकेका छन्। तर चर्चा चाहिँ योभन्दा अगाडि पनि थुप्रो रहेको धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष, तपाईँको अनन्य मित्र पनि होला धनबहादुर राईज्यू, उहाँको पनि नाम पटक पटक आउने गर्छ।
हजुर हजुर एकदम।
समस्या त उहाँलाई पर्ने भयो नि हजुर।
मैले छोटकारीमा यसको जवाब दिन चाहेँ है यहाँहरूलाई, आम दर्शकलाई।
हजुर हजुर।
यहाँ कसैले फल्नालाई लिएर अब मेयर दिइहाल्छु, कसैले पद बाँडेको सुन्छु, झ्यासझुसहरूले पद बाँडेको सुन्दाखेरि चाहिँ दुःख लाग्छ। त्यो पद चाहिँ जनताले अनुमोदन गरेर दिने कुरा हो। म व्यक्तिगतले कसैले मलाई त अहिले हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यू प्रधानमन्त्री कुर्सीमा राखिहाल्नु मन लागेको छ, मैले त अहिले राखिरहेको छ, त मैले राखेर एक्लैले राखेर हुने मनको लड्डु घिउसँग बनाएर खाने ती साथीहरूलाई म के भन्न चाहन्छु भने जति बेला हाम्रो पार्टी अध्यक्षलाई समस्या अहिले एउटा राम्रो माहौल बन्थ्यो, हाम्रो धनबहादुरजी अब 4 नम्बरको वडा अध्यक्षज्यूलाई मेरो उहाँले हेरेर पनि उहाँले भन्नु, उहाँ यो माहौलमा आइदिनु भएको भए एमाले प्रतिको ऊ पनि हुन्थ्यो र हाम्रो पार्टी अध्यक्ष ठुलो राम्रो काम हुन्थ्यो, राम्रो एउटा क्रेडिट जान्थ्यो।
हजुर।
तर उहाँ चाहिँ अहिले नआउने, अहिले हाम्रो पार्टी अध्यक्षले कतिपटक चाहिँ लगाएर चाहिँ के अरे पार्टी प्रवेश भनेर भनिरहँदा पनि भोलिपल्ट इमिडिएटली चाहिँ स्टार्टर लेखेर चाहिँ त्यो एउटा खेलाची ठट्टाको कुरा गर्नु मिल्छ र त्यो लेखिहाल्नु पर्ने थियो र
खेलाची चाहिँ तपाईँहरूको पार्टी अध्यक्षज्यूले खेलाची गरेर टिका लगाउनु भयो कि उहाँले खेलाची गरेर लेख्नु?
होइन? उहाँले जति बेला उहाँको आस्था र उहाँको चाहिँ निरन्तर देखेर हाम्रो पार्टी अध्यक्षले लाउनु भयो, पार्टी अध्यक्ष के गल्ती, उहाँ आइराख्नु, उहाँले समर्थन गर्नुभएको थियो भनेर उहाँ लाउनु भयो, उहाँले चाहिँ लगाइदियो त भोलि पर्सि धनबहादुरजीले लेखिहाल्नु भयो, लेखेर ठुलो कुरो भएन होइन?
भनेपछि अध्यक्ष
त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो समयमा दुईवटा लड्डु हातमा राखे जस्तो मैले बुझेको छु र हाम्रो तमाम साथीले पनि त्यही बुझेका छन्। अहिले उहाँ आएर हामीले ठुलो सहयोग गर्नुपर्ने, अहिले चाहिँ यो उहाँ कुनै पार्टीमा धरानभित्र त जानु मिलेन अरे, धरानभित्र त उहाँ चाहिँ पार्टीले कारवाही गर्छ के गर्छ, तर अरू अन्य ठाउँमा हाम्रो चाहिँ श्रम संस्कृति पार्टीमा गएर उहाँले कसै हाम्रो चाहिँ क्यान्डिडेट सहयोग गरे अहिलेसम्म? तपाईँले त्यो फुटेज मलाई भन्नु न। त्यस कारणले गर्दाखेरि जैने दुइटै हात लड्डु पनि मिल्दैन, एकैसाथ खानु पाइँदैन। एउटालाई एउटा काम गर्ने भने एउटालाई चाहिँ एउटा फालेर एउटा खाने हो के, दुइटै एउटै अट्दैन, मुखमा अट्दैन कि दुइटै चाहिँ अलग अलग समयमा खानुपर्छ र मात्रै अट्छ।
नगर अध्यक्ष हुनु तपाईँले सरासर भन्नु खोज्नु भएको चाहिँ नगर अध्यक्ष हुनुभएको हिसाबले भोलिका दिनमा म बाहेक अरूले टिकट पाउने अवस्था छैन।
ए होइन, छैन छैन छैन, त्यो चाहिँ म अहिले स्पष्ट भनेको छु। अहिले मैले स्पष्ट चाहे कसैले त्यो आफ्नो गोजीको जस्तो बाँडेको छ भने त्यस्तो चाहिँ हुन सक्दैन। यो चाहिँ जनताले बाँड्ने हो। भोलि भएन म हारौँ न भोलि, त्यसमा फिक्कर भएन।
सरासर अब आउने स्थानीय चुनावको निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट म बाहेक अरू उम्मेदवार हुन सक्दैन भन्ने तपाईँले अहिले नै घोषणा गरिसक्नु भएको छ।
मैले घोषणा गरेँ। किन घोषणा गरेँ? त्यो अवस्था र समय र यो समयमा भइरहेको गतिविधिलाई देखेर। किनकि मैले अघि पनि भने मान्छेलाई परेको बेला साथ दिने हो। मलाई भारी 100 केजी बोकिरहेको छु भने त्यति बेला 10 केजी कसैले सहयोग गर्छन् भने त्यति बेला गर्ने हो। मैले भारी बिसाएपछि म 50 केजी बोक्छु या मै 100 केजी बोक्छु भन्ने अर्थ रहेन। त्यस कारणले गर्दा समयमा गर्नुपर्छ, समयमा गर्ने हो। हामीले चाहिँ हाम्रो धनबहादुर वडा अध्यक्षज्यूलाई बार बार हामीले भनेका थियौँ, हाम्रो पार्टी अध्यक्षले भन्नुभएको थियो, यी कुराहरू बार बार भन्दाखेरि पनि उहाँ चाहिँ खोइ किन हो अहिले खोइ हाम्रो मेयर साम्पाङले उहाँ जस्तै सोच्दै हो भने अहिले नदिँदा पनि हुन्थ्यो त, बालेनले नदिए हुन्थ्यो, तर अहिले दिएर आफ्नो उको लागि आफ्नो हित र आफ्नो अधिकारलाई सुनिश्चित राख्नका लागि आफूले केही कुरा पाउनुलाई केही कुरा गुमाउनुपर्छ। त्यस कारणले गर्दाखेरि म अझै पनि भन्छु, एक दुईवटा झ्यासझुसले पद बाँडेर नहिँड्नुहोस्, राख्नु, तपाईँले रेकर्ड गरेर राख्नु। यो पद भन्ने चाहिँ म व्यक्तिगतले बाँड्ने होइन। मैले अघि भने मैले मेरो पार्टी अध्यक्ष अहिले ठ्याक्कै मलाई प्रधानमन्त्री बनाउनु मन छ, तर मैले बाँडेर हुँदैन। जनताले पब्लिकले अनुमोदन गर्नु पर्यो। अनि उसको गोजीको चाहिँ नि के अरे पद जस्तो राखेर ए बाँडिन्छ, म यो बनाउँछु त्यो बनाउँछु, त्यो अनुहार हेर्नु पहिला हाम्रो पार्टी अध्यक्षले भन्छ नि ठुलो ऐनामा हेर्नु, आफ्नो ऐना उभिएर मैले पार्टी बाँड्ने मेरो हैसियत छ, जने के पद बाँड्ने मेरो हैसियत छ भनेर मजाले हेर्नु ऐनामा गएर ती व्यक्तित्वहरूले। म यो भन्न चाहन्छु त्यहाँ उहाँहरूलाई।
अब संवादको अन्तिम अन्तिममा आउँदैछु। आदरणीय उपाध्यक्षज्यूले पनि सुनिराख्नु भएको छ, विषय तपाईँहरूतिरै मोडाउन, अब अन्य विषय थुप्रै छन् र पनि तपाईँहरूको त्यति महत्त्वपूर्ण समय दिनुभएको छ। अध्यक्षज्यू कति खुसी हुनुहुन्छ उपाध्यक्ष आदरणीय लीला बुढाथोकीज्यू जस्तो सहकर्मी पाउनु भएको छ धरान नगरमा, कति खुसी हुनुहुन्छ व्यक्तिगत हिसाबले?
है होइन, व्यक्तिगत हिसाबले सङ्गठनको हिसाबले पनि म खुसी नै छु। उहाँको चाहिँ नि एउटा चाहिँ समाजमा बोल्ने र समाजलाई चाहिँ सम्झाउने क्षमतावान व्यक्ति पनि भन्छु म उहाँलाई। अनि मैले त्यसरी पनि माया गर्छु मेरो भाइलाई। के अरे यताउति कहीँ गर्नु बोल्नु पऱ्यो भने छिटो छाटो छन्, बोल्छन्। अरू अरू चाहिँ एउटा त्यो आफ्नो व्यवहारले पनि गर्दो रहेछ के। अब हामी चाहिँ भनौँ के अरे हाम्रो पार्टीहरूमा लजाएर बसिराख्ने गर्छौँ र त्यस्तो कुराहरू त्यस्तो व्यक्ति मात्रै होइन, यसरी बोल्ने र समाजलाई बाटोमा ट्र्याकमा ल्याउने मान्छेहरू पनि चाहिन्छ। र उहाँको चाहिँ सबैसँग बोल्ने हाँस्ने र समाजलाई छिटै समाजमा गएर घोलमेल हुने क्षमतावान छ र एउटा चाहिँ बोल्ने क्षमता भएको मान्छे म उहाँलाई सम्झिन्छु र खुसी छु।
जस्तै उपाध्यक्ष आदरणीय लीला सर, अध्यक्षज्यू थुप्रो कुरा पनि सुन्नुभयो, तपाईँभित्र पनि त्यस्तो कुरा नहोला भन्न सकिएन, सर्टकटमा भनिदिनुहोस् न, छ तपाईँभित्र त्यस्तो कुरा जुन अध्यक्षज्यूले भन्नुभयो?
होइन,
पार्टीका केही शीर्ष नेताहरूप्रति तपाईँको पनि केही गुनासाहरू टिप्पणीहरू छ भने कुनै कमिटीमा राख्न चाहनुहुन्छ?
छैन छैन होइन छैन छैन, मेरो चाहिँ होइन, मेरो त्यस्तो असमझदारी पनि छैन र हाम्रो अध्यक्षज्यूसँग त मलाई असन्तुष्टि छँदै छैन। किन भनेदेखि म भनेको उपाध्यक्ष हो। हुन त अब एक नम्बर उपाध्यक्ष भनेको चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्ष हुन्छ कि, एक नम्बर उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष। म एउटा तपाईँको चाहिँ एउटा चाहिँ आर्य खसबाट एउटा वरिष्ठ उपाध्यक्ष श्रम संस्कृति पार्टीको धरान उपाध्यक्ष हुनु नै त्यो एउटा महत्त्वपूर्ण कुरा हो। कसैले बुझ्नु नबुझ्नु आफ्नो कुरा। र अर्को कुरो, आदरणीय दाजु दिनेश बान्तवा राईज्यू मेरो अग्रज व्यक्तित्व।
हजुर हजुर,
अब किनभने धेरै कुराहरू मैले आफ्नो घमण्डले हुँदैन, मेरो मात्रै निर्णयले हुँदैन। म वरिष्ठ उपाध्यक्ष भएको हैसियतले अथवा एक नम्बरको उपाध्यक्षको हैसियतले मैले मान्नुपर्छ, मैले घमण्ड गरेर हुँदैन।
पदीय हिसाबले पनि मान्नु पर्यो।
हामीले छलफल गरेर सल्लाह गरेरै अगाडि बढ्नुपर्छ र हाम्रो छलफलले निर्णयले जे निचोड निकाल्छ त्यो निचोड मैले स्वीकार्नुपर्छ।
तर अन्तत कतिपय निर्णय चाहिँ फेरि अध्यक्षज्यूको पनि मान्नुपर्छ, किनभने पार्टी अध्यक्ष भनेको कतिपय निर्णयहरू उहाँले स्वयं गर्ने अधिकार उहाँ।
हो होइन, हामीले होइन पार्टी अध्यक्षको पनि मान्नु पर्यो निर्णय, तर हामीले गरेको निर्णयहरूलाई चाहिँ राम्रो नराम्रो तरिकाले यो ठिक यो बेठिक भनेर औँल्याएर चाहिँ उहाँले निर्णय गर्ने। सर्वप्रथम सबैभन्दा पहिले त धरानको हकहितमा, सङ्गठनको हकहितमा, पार्टीको हकहितमा र तपाईँको चाहिँ यो जति पनि हामी सदस्यहरू जति टिमहरू छौँ, यो टिम वर्किङको विषयमा त हामीले नै निर्णय गर्नुपर्छ। त्यो निर्णय चाहिँ हामीले फलोअप गराउने हो। त्यो निर्णयको चाहिँ हामीले चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ बुझाउने यथार्थ विषयहरू, त्यसमा उहाँले निर्णय गरेर अगाडि हामीलाई बढाउने अथवा पछाडि हटाउने कुराहरू त्यो उहाँसँग कुरा। तर सर्वप्रथम चाहिँ हामी आफै नै छलफल गरेर निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ नगरमै भन्न चाहन्छु म। र हामीले एक आपसमा बसेर गरेका निर्णयहरूमा मेरो विरोध, मेरो आपत्ति, असहमति अहिले छैन, भोलि पनि नहोस्, पर्सि पनि नहोस् भन्न चाहन्छु म। र म त्यस्तो असन्तुष्टि केही विषयमा छुइनँ। मेरो अब आदरणीय एउटा अभिभावक, नगरको अभिभावक हुनुहुन्छ होइन, कतिपय कुराहरू मैले धेरै कुराहरू सल्लाह पनि दिनुहुन्छ र फोन पनि एकदम उठाइदिनुहुन्छ। बरु यहाँ केही साथीभाइहरूले उहाँले भने जस्तै उहाँहरूलाई फोन उठाउँदाखेरि उहाँहरूको पैसा काटिन्छ, फोन उठाउनुहुन्न। तर हाम्रो आदरणीय दाजु अथवा चाहिँ नगर अध्यक्षज्यूको चाहिँ पैसा काटिँदो रहन्छ, सट्टै फोन उठाइहाल्नुहुन्छ। तर हामीभन्दा अग्रज व्यक्तित्वहरूको चाहिँ उहाँहरूको फोन काटिन्छ क्या, ठुला बडा मान्छेको फोन पनि ठुलै हुन्छ होला, तर उहाँ चाहिँ खासै त्यस्तो हुनुहुन्न। सानो बच्चासँग पनि ठिक, हामीसँग पनि ठिक, वृद्धसँग पनि ठिक, सबैजनासँग हेलमेल भएको व्यक्ति हुनुहुन्छ दिनेश सर चाहिँ।
तपाईँहरूसँगको संवादले आज एउटा कुरा पनि छर्लङ्ग भयो कि पार्टीका शीर्ष नेताहरू या भनौँ शीर्ष श्रमदाताहरूप्रति अलिक तल बसेर जो फिल्डमा अत्यन्तै धेरै खटिने केही तपाईँहरू जस्तो इमान्दार श्रमदाताहरू असन्तुष्टि रहेछ है भन्ने कुरा चाहिँ पार्टीले महसुस गर्ने दिन आएछ भन्ने यो एउटा सन्देश पनि गयो, होइन अध्यक्षजी?
त्यो मैले भनिरहनु त त्यो फिल्ममै देखाइरहेको छ। र हामी बिचमा एउटा कसले पार्टीमा हामी परिवारमा पनि हाम्रो छोराछोरी धेरै छन् र कुन छोराले कति खायो, कुन छोराले कति काम गर्दैछ भन्ने कुरो चाहिँ हामी बाउआमाले जान्नुपर्छ। म यदि घरको बाउ भने मेरो छोराछोरीलाई भलै पस्किँदाखेरि कोही बेला अलिक चोक्टा धेर भयो होला, कोही बेला अलिक हड्डी धेर भयो होला, कोही बेला मासु धेर भयो होला, सबैलाई मिलाउनु सकिएन होला, तर मेरो छोराले कुन चाहिँले कति गर्दैछ भन्ने कुरो चाहिँ बाउले याद गर्नुपर्छ।
तपाईँले धेरै कुरा राखिदिनु भएको छ। हुन त पार्टीभित्र समस्याहरू पनि आउँछन्, यी समस्याहरूलाई पार्टीले नै छलफलको मार्फत श्रमदाताहरू बिचको एक अर्काको अन्तर्क्रिया मार्फत अन्त्य गर्नुपर्छ।
हजुर हजुर
भलै तपाईँ इमान्दार हुनुहुन्छ र सबै कुरा इमान्दारिताका साथ भन्नुभएको छ, यसले त्यति धेरै असर नगर्ला। तपाईँहरू एक आपसमा अध्यक्ष र उपाध्यक्षज्यू बसेर सायदै कुनै पनि पार्टीको संवाद गरेको यो ऐतिहासिक संवाद होला, अहिलेसम्म देखिएको छैन।
हजुर।
ठुला ठुला पार्टीहरूको पनि एकै ठाउँमा अध्यक्ष र उपाध्यक्षज्यू बसेर पार्टीप्रतिको विश्लेषण गरेको, आफ्नो असन्तुष्टि पोखेको या भनौँ केही कुरा सुधार्नुपर्छ भनेर राखेको यो भलै पहिलो संवाद पनि होला।
हजुर,
आज अत्यन्तै महत्त्वपूर्ण संवाद फेरि पनि अन्तिममा जोडे, यो ऐतिहासिक रहनेछ, सबै रेकर्डेड छ। समय दिनुभयो, विशेष धन्यवाद छ। जाँदा जाँदै छोटकरीमा अब सुरुवाती अध्यक्षज्यूबाट गरेको थिएँ संवादको सुरुवात, सन्देशको रूपमा चाहिँ आदरणीय उपाध्यक्षज्यू छोटकरीमा केही सन्देश छोडिदिनुहोस् न सबैजनालाई।
सन्देशको लागि म के छोड्न चाहन्छु भने श्रम संस्कृति पार्टी यहाँसम्म आउँदै गर्दाखेरि हर्क साम्पाङज्यूको लामो ऐतिहासिक सङ्घर्ष रहेको छ। यो पार्टी गठन हुँदा सम्मको अवस्था र अहिलेसम्मको अवस्थामा पनि र उहाँले भिन्नै तरिकाले सङ्घर्ष गर्नुभएको छ भने हाम्रो दिनेश दाई, आदरणीय दाजु, म भाइ लगायत आज हामी दाजुभाइ मिलेर यो राष्ट्र र जनताका खातिर हर्क साम्पाङज्यूको जुन एउटा राष्ट्र र जनताप्रति जुन एउटा निर्णय गर्नुभएको छ, त्यो निर्णयलाई सफल पार्नको लागि आज हामी समाजदेखि केन्द्रसम्म, देशदेखि स्वदेशसम्म हाम्रो भिजन र हाम्रो काम पुगेको छ। र देश तथा विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिनमा पनि हामी अहिले तपाईँले ठ्याक्क हामीलाई रोकिहाल्नुभयो। हामी आज पनि सङ्गठन बनाउनको लागि हाम्रो टोल कमिटी, वडा कमिटी गठन भइरहेको छ श्रम संस्कृति पार्टीको।
हजुर
आदरणीय हाम्रो चाहिँ अध्यक्षज्यूकै निर्णय, छलफल र उहाँकै आदेश निर्देशनमा आज हामी पनि टोल कमिटी गठन गर्ने जाँदैछौँ।
हजुर हजुर
र देश तथा विदेशमा रहेर माया गर्नुहुने जे जति शुभचिन्तकज्यूहरू हुनुहुन्छ, हामी सही तरिकाले हामी अगाडि लाग्नेछौँ। हिजो पनि सङ्गठन बनाउन जाँदै गर्दाखेरि आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, हामीलाई के भन्नुभएको छ भने पश्चिममा एउटा तुइन छ, त्यो बालबच्चाहरू घाँस दाउरा जाने बच्चाहरूले त्यो चाहिँ तुइनमा चढेर जाँदा रहेछन् नानी। 80-90 होइन 75-80 वर्षको बोजूले भन्नुभएको छ, हाम्रो चाहिँ अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूको आँगनमा हामीले चाहिँ एउटा चाहिँ घर अगाडि चाहिँ हामीले चाहिँ टोल कमिटी गठन गर्दै गर्दाखेरि एकजना बोजूले भन्नुभयो हामीलाई श्रम संस्कृति पार्टीले सबैभन्दा पहिले त्यो एउटा झोलुङ्गे पुल हालिदियोस् है नानी भनेर भन्नुभएको छ।
हजुर,
त्यसै कारणले विषय छ कहाँ छ म पनि पुगेको छैन, बिचरा 15को बोजूले त्यो विषय थाहा पाउनु भएको छ र श्रम संस्कृति पार्टीलाई उहाँले निवेदन गर्नुभएको छ।
मिडिया मार्फत देख्नुभयो, मिडिया मार्फत देख्नुभयो घटना कर्णालीको दृश्य।
हो, देख्नुभयो, निवेदन हामीलाई गर्नुभएको छ। हामी चाँडोभन्दा चाँडो त्यो कर्णालीको पुलमा झोलुङ्गे पुल हाल्नको लागि पार्टी अध्यक्ष, नगर अध्यक्ष, हाम्रो टिम, हामी देश तथा विदेशमा रहेका शुभचिन्तकजीहरू मिलेर श्रम संस्कृति पार्टीको योजनामा, अगुवाईमा र त्यो चाहिँ निर्देशनमा त्यो पुल पनि बनोस् भन्न चाहन्छु। उहाँ बोजूले गर्नुभएको निवेदन मैले सबैमाथि चढाएको छु र अहिले जे जति शुभचिन्तकज्यूहरू हुनुहुन्छ यस्तै तरिकाको माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। हामीलाई काहीँ कमी कमजोरी हुँदैछ भने पनि तपाईँहरूले चाहिँ कमेन्टमा फोन गरेर सल्लाह सुझाव दिनुहोस्। अवश्य पनि गल्तीलाई हामी सच्याएर अगाडि बढ्ने बाचा गर्न चाहन्छौँ।
हस्, समय र संवादको निम्ति आदरणीय अध्यक्षज्यू र आदरणीय उपाध्यक्षज्यू तपाईँहरू दुवैजनालाई विशेष धन्यवाद छ। फेरि समय मिलेमा पुनः अर्को संवादमा जोडिने बाचा गर्दै म तपाईँहरूसँग बिदा भएँ।
हस् त, नमस्कार।
हस्।